नमस्ते, आजको भिडियोमा डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्ने मिति फिक्स गरिसकेको छ। अर्थात् यो साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति चाहिँ तोकिसकेको छ हैन। अब यो कम्पनीले चाहिँ के कति किता चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ, के कति लगानीकर्तालाई कम्पनीको आइपिओ पर्नेछ, यसको वित्तीय विवरण के कस्तो रहेको छ, यो कम्पनीले चाहिँ आइपिओ निष्कासनबाट कलेक्सन भएको पैसालाई कुन क्षेत्रमा गएर लगानी गर्दैछ, यी यावत विषयमा आजको भिडियो तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब यो साल्पा विकास ब्याङ्क लिमिटेड भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी हो हैन। यो कम्पनीको चुक्ता पुँजी भनेको 52,23,88,000 यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। अब 52,23,88,000 यसको चुक्ता पुँजी रह्यो भने टोटल लिस्टेड सेयर भनेको चाहिँ 52,23,880 किता चाहिँ रहनेछ प्रमोटर र पब्लिकको लगाएर हैन। अब प्रमोटरको भनेको चाहिँ 67% सेयर रहनेछ, यसमा चाहिँ 35 लाख किता भनेको प्रमोटरको रहनेछ भने पब्लिकको चाहिँ 33% सेयर रहनेछ, जसमा चाहिँ 17,23,880 किता भनेको चाहिँ पब्लिकको रहनेछ। अब यो कम्पनीले चाहिँ 17,23,88,000 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,23,880 किता निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट 2082 8 महिना 8 गते चाहिँ अनुमति पाएको थियो। अब यो कम्पनीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक भनेको चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ इस्यु म्यानेजर अर्थात् मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ हैन। अब यो कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको लागि चाहिँ 1,72,388 किता छुट्याएको थियो हैन, जसमा चाहिँ 1,238 जनाले कम्पनीको 10-10 किता आइपिओ पायो भने 8 जनाले त थप एक एक किता गरेर 11-11 किता कम्पनी आइपिओ प्राप्त गरेका छन् हैन। अब सामूहिक लगानी कोषलाई 86,194 किता छुट्याएको थियो। कम्पनी कर्मचारीलाई 26,119 किता छुट्याएको थियो। अब पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ पुस 16 गतेदेखि 20 गतेसम्म कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ अप्लाई गर्ने टाइम तोकिदिएको छ हैन। हामीले चाहिँ पुस 16 गतेदेखि 20 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा अप्लाई गर्न पाउनेछौँ। अब यो कम्पनीले सर्वसाधारणको लागि भनेको 14,39,179 किता चाहिँ जेनरल पब्लिकको लागि छुट्याएको छ हैन। जसमा चाहिँ प्राप्त गर्ने भनेको धेरै लगानीकर्तालाई चाहिँ पर्दैन। तपाईँले चाहिँ के कति किता अप्लाई गर्ने भन्ने सम्बन्धमा तपाईँलाई कन्फ्युज हुन सक्छ हैन। न्यूनतम भनेको 10 किता अप्लाई गर्नु होला, धेरैमा तपाईँले 20 किता अप्लाई गर्नु होला है। किनकि यहाँ 9 जनालाई 11-11 किता पर्दैछ भने तपाईँले चाहिँ मलाई 11 किता परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 20 किता अप्लाई गर्नु होला हैन। नभए तपाईँले त 10 किता अप्लाई गरे पनि हुन्छ हैन। अब 14,39,179 किता मात्रै यसले निष्कासन गर्यो भने 43,917 जनालाई कम्पनीको 10-10 किता आइपिओ पर्नेछ भने जसले चाहिँ 10 किताभन्दा धेरै किताको लागि आवेदन दिनुभएको थियो उहाँहरू मध्येमा चाहिँ 9 जनालाई चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। अब यो साल्पा विकास ब्याङ्क लिमिटेडको वित्तीय विवरण हेर्ने हो भने पहिला चाहिँ वास्तविक 3 वर्षको विवरण यहाँ राखेको छ हैन। प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र जगेडा कोषमा चाहिँ पैसा राखेको छ। अब यसको प्रति सेयर आम्दानी भनेको चाहिँ आर्थिक वर्ष 78-79 चाहिँ 52 रुपियाँ 8 पैसा थियो हैन। अब त्यसपछि यसको चाहिँ 79-80 चाहिँ माइनसमा गयो हैन, 0 रुपियाँ 92 पैसा माइनसमा गयो। र यो जुन बेलामा यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो त्यो बेला वित्तीय विवरण पेश गर्ने बेलामा चाहिँ 80-81 चाहिँ 0 रुपियाँ 09 पैसा यो कम्पनीको इपिएस थियो हैन। अब यही वित्तीय विवरण आधारमा चाहिँ दोस्रो बजारमा कारोबार हुने यो कम्पनीको हैन। अब यहाँ 2082 असाढ मसान्तसम्म अपरिष्कृत विवरणमा चाहिँ 2 रुपियाँ 24 पैसा, यो पनि वास्तविकै हो है। यो चाहिँ पहिला यसले चाहिँ आइपिओ निष्कासन गर्ने बेलामा पेश गरेको वित्तीय विवरणको आधारमा हो भने त्यसपछि अपरिष्कृतमा चाहिँ 2 रुपियाँ 24 पैसा भयो हैन। अब त्यसै गरेर प्रक्षेपितमा 3 वर्षको यहाँ प्रक्षेपित राखिदिएको छ 82-83 हैन, जुन बेला आइपिओ निष्कासन गर्छ, आइपिओ निष्कासन गरिसकेपछि दोस्रो वर्ष र तेस्रो वर्ष भनेर यहाँ राखिदिएको छ 83-84 र 84-85 भनेर। अब आइपिओ निष्कासन गरिसकेपछि यससँग चाहिँ 4 रुपियाँ 22 पैसा हुनेछ इपिएस हैन। अनि 83-84 चाहिँ 6 रुपियाँ 74 पैसा र 84-85 चाहिँ 9 रुपियाँ 23 पैसा पुग्ने भनेर यहाँ प्रक्षेपित गरिएको छ। यसको प्रति सेयर नेटवर्थ पहिला चाहिँ 103 रुपियाँ थियो हैन, त्यसपछि चाहिँ 101 भयो 79-80मा। वास्तविक यसले चाहिँ वित्तीय विवरण पेश गर्ने बेला चाहिँ 101 रुपियाँ 20 पैसा भयो हैन। अब यसको अपरिष्कृतमा चाहिँ 105 रुपियाँ 14 पैसा, 82-83मा प्रक्षेपितमा चाहिँ 106 रुपियाँ पुग्ने, त्यसपछि चाहिँ 83-84मा 106 रुपियाँ 76 पैसा पुग्ने र 84-85मा चाहिँ 115 रुपियाँ 23 पैसा पुग्ने भनेर यहाँ प्रक्षेपित गरिएको छ। अब यसको जगेडा कोषमा पहिला चाहिँ 78-79मा चाहिँ 33 करोड 88 लाख भयो हैन।
अनि त्यसपछि 79-80मा चाहिँ 1 करोड 79 लाख 75 हजार भयो, अलिकति घट्यो यहाँ यसको जगेडा कोष पनि होइन। वित्तीय विवरण पेश गर्ने बेला चाहिँ 2 करोड भयो, यहाँ चाहिँ 1 करोड 79 लाख, यहाँ चाहिँ 2 करोड 4 लाख 10 हजार 968 भयो होइन। अब यो वित्तीय विवरणको आधारमा यो कम्पनीको चाहिँ दोस्रो बजारमा कारोबार हुने बेलामा चाहिँ 303 रुपियाँ 60 पैसामा चाहिँ पहिलो कारोबार हुने चाहिँ यसको ओपनिङ रेन्ज तोकिने भनेको चाहिँ 303 रुपियाँ 60 पैसा चाहिँ यसको पहिलो कारोबार अर्थात् ओपनिङ रेन्ज तोकिनेछ होइन। अब अपरिष्कृतमा चाहिँ 2 करोड 70 लाख 65 हजार भयो होइन। अब त्यसपछि 82-83मा चाहिँ 2 करोड 58 लाख 40 हजार पुग्ने, 83-84मा चाहिँ 2 करोड 90 लाख पुग्ने र 84-85मा चाहिँ 4 करोड 48 लाख 51 हजार 535 पुग्ने भनेर प्रक्षेपित गरिएको छ। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासनबाट सङ्कलन भएको पैसालाई कहाँ कहाँ लगानी गर्नेछ भनेर चाहिँ यो कम्पनीले चाहिँ प्रयोग गरिने क्षेत्रहरू छुट्याइदिएको छ होइन। शाखा विस्तारमा प्रयोग हुनेछ, त्यसपछि लगानी र अन्य क्षेत्रमा चाहिँ प्रयोग हुने भनेर छुट्याइदिएको छ। शाखा विस्तारमा चाहिँ 3 करोड रुपियाँ शाखा विस्तारमा यसले चाहिँ छुट्याएको छ। अन्य ठाउँमा लगानी गर्नको लागि कम्पनीले चाहिँ 12 करोड 79 लाख रुपियाँ यहाँ लगानी गर्दैछ। त्यसै गरेर यो कम्पनीले चाहिँ अन्य क्षेत्रमा चाहिँ 1 करोड 34 लाख 88 हजार रुपियाँ चाहिँ टोटल चाहिँ 17 करोड 23 लाख 88 हजार रुपियाँ कम्पनीले चाहिँ यो शाखा विस्तार, लगानी र अन्य क्षेत्रमा लगानी गर्ने भनेर यहाँ चाहिँ खुलाइदिएको छ होइन। यति नै थियो साल्पा विकास बैङ्कको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।